यो अङ्कगणितमा मेरो जुन छ नि पिरामिडसँग सम्बन्धित फर्मुलाहरू तपाईहरूलाई म देखाउनेवाला थिएँ। यदि तपाईहरू 11 जनाले बनाउनु भनेर भन्यो भने बनाउने हो, नभए त म अगाडि यसलाई स्किप गरिदिन्छु। र त्यसपछि लगतै पिरामिडपछि लगतै तपाईँ हामीले बुझ्नुपर्ने के छ त केही ठोसहरूको बारेमा बुझ्नु छ। केही ठोस वस्तु सम्बन्धी जुन छ नि सूत्रहरू तपाईँ हामीले बुझ्नुपर्छ। त अब हेर्नुहोस्, यहाँ तपाईँलाई यही कुरालाई यदि इङ्ग्लिसमा भनियो भने त फर्मुला रिलेटेड हैन, रिलेटेड फर सम सोलिड हैन। त यही कुरालाई पहिलो जुन छ नि त सोलिडको कुरा जुन गरेको छ त पहिला चित्र बनाइहालौँ। यो सोलिड कस्तो हुनु, ठिक छ, यो भयो। अब यहाँ पनि यस्तै हुनुपर्छ हैन, यताबाट हुनुपर्छ। अनि त्यस पछाडि जुन छ नि यो ठ्याक्कै बिचमा यो आर हुनुपर्छ र यसलाई यताबाट यता हुनु हैन। यो भनेको तिम्रो के भयो, आर भयो र यो त तिम्रो अभियसली एच भइहाल्यो हैन। र यो तिम्रो पुरै डी डायमिटर हो भन्ने कुरो तिमीले बुझ्नु पर्यो। यस्तो अवस्थामा जुन छ नि त यसको नाम के भयो त बेलना र अर्धगोला बनेको ठोस वस्तु, बेलना अर्धगोला, बेलना अनि त्यस पछाडि के बनिन्छ र अर्धगोला, अर्धगोला, बेलना र अर्धगोला बनेको बाट बनेको, ल बनेको के भइहाल्यो ठोस वस्तु, ठोस वस्तु। यही कुरालाई a solid formed by a के भइहाल्यो सिलिन्डर एन्ड के भइहाल्यो हेमिस्फियर हैन, हेमिस्फियर, हेमिस्फियर। त अब हेर्नुहोस् त पहिलो कुरा यहाँ तपाईँले बुझियो, चित्र भइहाल्यो तपाईँको। अब पहिलो कुरा के बुझ्नु पर्यो त आधारको क्षेत्रफल, त बेस एरिया, बेस एरिया त आधारको क्षेत्रफल, आधारको क्षेत्रफल बराबर तिम्रो के हुन्छ, यसको हुन्छ पाई आर स्क्वायर हुन्छ, ठिक छ। अब सिएसए त भन्न खोजेको के भइहाल्यो वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल तिम्रो के हुनुपर्छ CSA is equal to curve surface हैन, 2 pi r r plus h भयो। अनि त्यस पछाडि तिम्रो के हुन्छ टिएसए टोटल सर्फेस एरिया हैन, is equal to तिम्रो के भयो 3 pi r square plus 2 pi r h भयो। अनि त्यस पछाडि लास्टमा हाम्रो बुझ्नु पर्यो त्यही त हो डी डेन्सिटी त बराबर के हुन्छ भोल्युम, डेन्सिटी होइन भोल्युम बुझ्नुपर्छ होइन, र भोल्युम जसलाई के भन्छ आयतन। त भी is equal to हाम्रो के हुनुपर्छ 2 by 3 pi r cube, ठिक छ, plus pi r square h हुन्छ, ठिक छ। अब यो भइसकेपछि अर्को बुझ्नु पर्यो, यता अटिहाल्छ। अर्को म पहिला चित्रै बनाइहाल्छु, फेरि बेलना त हो, यो पनि तिम्रो त बेलनै त हो। अनि त्यस पछाडि अब अलिकति पिरामिड हो कि के हो जस्तो अब तपाईँले थाहा भइहाल्छ होला हैन। यसलाई 90 डिग्री कोण बनाइहाल्छ। यो भनेको डी तिम्रो भइहाल्छ, यो तिम्रो एच 1 भन्दा पनि भयो, किन त अर्को एच तिम्रो यहाँ छ र यो तिम्रो एल हो र यो तिम्रो जुन छ नि यो तिम्रो आर हो। त यति भइसकेपछि अब म बेस एरिया लेख्छु। बेस एरिया भनेको तिमीलाई थाहै छ, बेस एरिया भनेको वक्र सतहको क्षेत्रफल। त यो जुन छ नि यसको नाम के भयो, नाम पनि बुझिहाल्नु पर्यो, बेलना र सोली मिलेर। के? बेलना र सोली, बेलना र सोली। ठाउँ थोरै भएको कारणले गर्दा म यति हटाउन प्रयास गरेको मात्रै हो। बेलना र सोली, यही कुराहरूलाई solid form by cylinder and cone, cylinder and CY and cone. अब हेर, बेस एरिया भनेको यसको के हुनुपर्छ, पाई आर स्क्वायर नै हुन्छ, ठिक छ। सिएसए वक्र सतहको क्षेत्रफलै बुझ्नु, CSA equal to curve surface area 2 pi RH plus pi RL भयो, ठिक छ। अनि TSA, TS total surface area भनेको के हुनुपर्छ, pi r square plus 2 pi RH plus pi plus pi RL हुन्छ, ठिक छ। अनि त्यस पछाडि भी भनेको तिम्रो आयतन जसलाई भन्नुहुन्छ 1/3 अनि pi r square h, ठिक छ, plus pi r square h1। ल हेर्नुहोस्, यो भइसकेपछि अब के को हुनुपर्छ, अर्धगोलाको। के को? अर्धगोलाको, अर्ध गोला र सोलीको, अर्धगोला र सोली मिलेर बनेको, अर्धगोला र सोली मिलेर बनेको के भइहाल्यो, ठोस वस्तु, ठोस वस्तु, अर्धगोला र यो मिलेर बनेको ठोस वस्तु। त सोलिड फर्म बाई भइहाल्यो तिम्रो एकैचोटि छोटकरीमा, फर्म बाई सिलिन्डर होइन, लिन्डर यल हो क्या, cylinder and cone, a cone, a cylinder and a cone भइहाल्यो। त अब हेर्नुहोस्, यो अलिकति त के भन्नु, यो त सजिलो छ अस्ति तिम्रो। अब हेर्नु, यो मादल जस्तो भयो। अब यो भनेको यस्तो हुन्छ र यताबाट तिमीले त्यो तान्दे, यता तान्दे, यता तान्दे र यो भनेको तिम्रो त यल भइहाल्छ, यो भनेको तिम्रो के भइहाल्छ, यच भइहाल्छ होइन र। र यो भनेको तिम्रो आर भयो, आर भयो। अरू के छ, यो भनेको तिम्रो सेन्टर भए पनि भइहाल्छ। त अब तपाईँ हामीले बुझ्नै पर्ने कुरा भनेको यसको जुन छ नि सिएसए र टिएसए सबै जुन छ नि 2 pi r square plus pi RL हुन्छ, भयो। दुईटै यसको यति मात्रै हुन्छ। र आयतन यसको जुन छ नि आयतन भी जसलाई भोल्युम भन्नुहुन्छ, यो भयो 2/3 pi r 3 plus 1/3 pi r square h हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। र यो सँगै पिरामिड जुन छ नि जोडेको नचाहँदा नचाहँदै देखाउनु पर्यो तपाईँलाई, त म देखाउँछु। अब हेर्नुहोस्, तपाईँलाई म के लेख्छु, पिरामिड जुन छ नि पिरामिड र प्रिज्म मिलेर बनेको ठोस वस्तु, ठोस वर्गाकार वस्तु, वर्गाकार वस्तु। वर्गाकार भनेको तपाईँलाई थाहै होला, चारैतिर बराबर भएपछि। त यही कुरालाई solid form by prism, pyramid and prism, pyramid and a prism, a prism. त यो भनेको कस्तो हुन्छ त, अब हेर्नुहोस्, यो भाग यहाँ अट्दैन, यो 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 भएन, यो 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 होइन, यताबाट यता होस् न। यस्तो अब यसको जुन छ नि, यसको सिरानबाट जुन छ नि के गर्नु पर्यो, यसरी डट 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 हानिदिनु पर्यो र यसलाई यता तानिदिनु पर्यो, यसलाई यता तानिदिनु पर्यो, यसलाई यता तानिदिनु पर्यो। यो भनेको तिम्रो ई भइहाल्यो, एउटा तिम्रो यल भयो, यल यो भएन र यल भयो, एउटा तिम्रो यो जुन छ नि यो एच भयो र यो एच वान भयो, किन त यहाँदेखि यहाँसम्म छ नि यो एच वान भयो र यो ए भयो। स्क्वायर भएकोले सबै बराबर हुनुपर्छ, यो पनि यो पनि यो पनि यो पनि यो पनि पनि यो पनि यो पनि यो पनि बराबर हुनुपर्छ नि त। स्क्वायर भएको कारणले गर्दा यो भयो। त यसको जुन छ नि बेस एरिया जुन छ नि, बेस एरिया यसको के हुनुपर्छ, ए स्क्वायर हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। एलएसए भनेको यसको के हुन्छ त 2AL plus 4AH1 हुन्छ। अनि त्यस पछाडि टिएसए भनेको यसको के हुनुपर्छ त A square plus 2AL plus 4AH1 हुनुपर्छ। र आयतन जसलाई भन्नुहुन्छ नि यो भनेको भी भनेको कति भइहाल्यो 1/3 A square 1/3 A square H plus pi R square H1 हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। ल ठिक छ, यति भइसकेपछि तपाईँको अङ्कगणित सक्यो र पिरामिडवाला जुन छ नि पिरामिडको गर्न बाँकी रहेको छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो।